यो जमिनमा टेकेर, पुरै फिल गरेर, यो जमिनमा टेकेर यो आकाशमा उड्नु पनि एक सोच हुन सक्छ। लेखराज सर, यो जमिनमा टेकेर यो आकाशमा उड्नु पनि एक सोच हुन सक्छ। सपनामा सपना देख्नु पनि कहिलेकाहीँ, त्यो सपनामा सपना देख्नु पनि कहिलेकाहीँ बोझ हुन सक्छ। त्यो सपनामा सपना देख्नु पनि कहिलेकाहीँ बोझ हुन सक्छ। यो बन्दुक देखाउनेलाई बन्दुक छेकाउने अभिनय पनि गराइन्छ महोदय। यो जुन बन्दुक देखाउनेलाई बन्दुक छेकाउने अभिनय पनि गराइन्छ महोदय। एक छेकाइले केही हुँदैन, एक छेकाइले केही हुँदैन, ऊ धेरै छेकाइको खोज हुन सक्छ, ऊ धेरै छेकाइको खोज हुन सक्छ। सपनामा सपना देख्नु पनि कहिलेकाहीँ बोझ हुन सक्छ। पखेटा भाँच्नेलाई उडानको सोच, यो जुन पखेटा भाँच्नेलाई, जसले यो पखेटा भाँच्यो, यो पखेटा भाँच्नेलाई उडानको सोच राख्ने सामर्थ्य कसरी आउँछ महोदय? यो पखेटा भाँच्नेलाई, यो अरूको पखेटा भाँच्नेलाई त्यो उडानको सोच कसरी आउँछ महोदय? तिम्रो एक सोचाइले केही हुँदैन, तिम्रो एक सोचाइले केही हुँदैन। ऊ धेरै थकानहरूको सोच हुन सक्छ, ऊ धेरै थकानहरूको सोच हुन सक्छ। अब अन्तिम शेर छ, घायल प्रेमीहरूले, ती घायल प्रेमीहरूले घाउ बनाउँदै हिँडिरहेका छन् यो दुनियाँमा। ती घायल प्रेमीहरूले यो घाउ बनाउँदै हिँडिरहेका छन् यो दुनियाँमा। अरे यार, अरे यार, मैले घाउमा मलम लाउँदा हजुरलाई कसरी बोझ हुन सक्छ? अरे यार, मैले त्यो घाउमा मलम लाउँदा हजुरलाई कसरी बोझ हुन सक्छ? अरे यार, सपनामा सपना देख्नु पनि कहिले काहीँ बोझ हुन सक्छ। अरे यार, सपनामा सपना देख्नु पनि कहिले काहीँ बोझ हुन सक्छ। अरे यार, यो जमिनमा टेकेर आकाशमा उड्नु पनि त एक सोच हुन सक्छ। यही।